नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वास्टक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। समान, समतामूलक र समावेशी शिक्षामा सबैको पहुँच पुगे मात्र देशको समृद्धि र विकास सम्भव छ। तसर्थ आजका बालबालिकाका लागि शिक्षामा गरिएको लगानीले भविष्यको प्रतिफल प्रत्याभूत गर्छ, चाहे त्यो परिवारको तवरबाट होस् या राज्यको तवरबाट। विद्यालय शिक्षा अनिवार्य र आधारभूत हो। शिक्षा ऐनको 8औं संशोधनले विद्यालय शिक्षाको संरचनामा परिवर्तन गर्दै आधारभूत र माध्यमिक तहको संरचना निर्माण गरेको छ। यसर्थ प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म आधारभूत तह र कक्षा 9 देखि 12 सम्म माध्यमिक तहको रूपमा परिभाषित गरेको छ। तर अचम्म लाग्दो कुरा, ऐन आएको 8 महिना हुन लाग्दा समेत नियमावली आउन सकेको छैन। त्यो छुट्टै बहसको पाटो हो। आज हामी प्रारम्भिक बाल विकासका विषयमा केन्द्रित छौं। केही अघि सामुदायिक स्तरमा सञ्चालित प्रारम्भिक बाल विकास केन्द्रहरू अहिले विद्यालयको संरचनाभित्र आइसकेका छन्। आजको कार्यक्रममा हामी प्रारम्भिक बाल विकासका अवस्थाका विषयमा सिन्धुपाल्चोक जिल्लाका केही सामुदायिक विद्यालयमा रहेका प्रारम्भिक बाल विकास बारेका स्थलगत सामग्री लिएर आएका छौं। सुरु गरौं आजको कार्यक्रम। देशभर 34,000 सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकास केन्द्र छन्। 62.4% विद्यार्थीले प्रारम्भिक बाल विकासको अनुभवबाट कक्षा 1 मा पुगेको सरकारी तथ्याङ्क छ। 81% बालबालिकाको पहुँचमा प्रारम्भिक बाल विकास केन्द्र रहेको सरकारले दावी गरेको छ। 4 वर्ष उमेर समूहका सबै बालबालिकालाई विद्यालय संरचनाभित्रैको प्रारम्भिक बाल शिक्षामा बस्ने अवसर प्रदान गर्ने सरकारी घोषणा हो। प्रारम्भिक बाल शिक्षालाई व्यवस्थित रूपमा सञ्चालनका लागि आवश्यक पर्ने शैक्षिक सामग्री व्यवस्थापनको अनुदान दिने उल्लेख छ। तर त्यस अनुसारको व्यवस्थापन भने भएको पाइँदैन। विद्यालय जानु पूर्व बालबालिकाको सर्वाङ्गीण विकास गर्दै कक्षामा जान तयार पार्नु नै प्रारम्भिक बाल विकास कक्षाको अवधारणा हो। तर देशका कर्णधार तयार गर्ने जग बसाउने बाल विकास केन्द्रहरू आफै दयनीय अवस्थामा सञ्चालनमा छन्। शैक्षिक सामग्रीको अभाव छ, मनोरञ्जनका साधनहरू छैनन्। सिन्धुपाल्चोक जिल्लाको भोटसिपामा रहेको सिपा तीनधारा जनता माविमा रहेको प्रारम्भिक बाल विकास कक्षाबारे यो स्थलगत सामग्री सबैभन्दा पहिले हामी प्रस्तुत गर्छौं। सिन्धुपाल्चोकको भोटसिपामा रहेको सिपा तीनधारा जनता माविमा 242 जना विद्यार्थी अध्ययनरत छन्। 2072 सालको भूकम्पमा 8 जना विद्यार्थी गुमाएको यो विद्यालयको भवन भूकम्पमा सबै भत्कियो। विभिन्न संघ संस्थाको सहयोगमा अस्थायी सिकाई केन्द्र बनाएको यो विद्यालयमा विद्यालयको गेट बाहिरपट्टि यो भवन छ, जहाँ प्रारम्भिक बाल विकासको कक्षा सञ्चालन गरिएको छ। तर बाल विकास केन्द्र सञ्चालनको लागि भवन भए पनि आवश्यक सामग्री र स्रोतको अभाव भएको प्रधानाध्यापक लीलानाथ चौलागाई बताउनुहुन्छ।
यो भन्ने पनि अलि लाजमर्दो विषय छ। अब सरकारको हुन त शिक्षामा धेरै ठुल्ठुला कुरा गरिन्छ, अब बजेटका त्यही अनुसारको कुरा गरिन्छ। सबभन्दा बढी चाहिँ शिक्षाको के अरे सरकारको बजेट शिक्षामै लगानी भनिन्छ, तर जुन सुरुको स्टेज हो त्यसमा नै सरकारले खासै ध्यान दिए होइन जस्तो लाग्छ। हुन त अब राम्रो ल्याएको हो इसिडी, जो चाहिँ अब निजी स्कुलहरूले अब वानमा आउनुभन्दा अगाडि चाहिँ अब त्योभन्दा अगाडिको प्री भनौँ न एजुकेसन लिने कुरा मन्टेसरीका कुरा होला नि होइन, त्यो अनुसार सार्वजनिक शिक्षा सामुदायिक विद्यालयमा पनि यो गरौँ भन्ने उद्देश्यले कम्तीमा एकमा आउँदाखेरि प्रारम्भिक कुराहरू चाहिँ सिकुन् भन्ने उद्देश्यले गरेको। तर त्यो गरे अनुसारको चाहिँ अब चाहे त्यो भौतिक अवस्था होस्, चाहे चाहिँ विद्यालयमा भनौँ इभन त्यो पढाउने शिक्षकै व्यवस्थापन होस्, त्यसमा चाहिँ सरकारको खासै ध्यान पुगेको जस्तो देख्दिनँ। एकदमै न्यून स्तरको पारिश्रमिकमा यो इसिडीको मिसहरूले पढाइरहनु भएको छ। यो
यसअघि सहजकर्ता भनिने प्रारम्भिक बाल विकासमा पढाउने शिक्षकहरूले शिक्षा ऐनको 8औं संशोधनपछि भने शिक्षकको मान्यता पाएका छन्। तर त्यस अनुसारको सेवा सुविधा जिल्ला शिक्षा कार्यालयबाट प्राप्त नभएको प्रधानाध्यापक चौलागाईको भनाइ छ।
अहिले त भनौँ न अब शिक्षकै रूपमा आयो। अब पहिला चाहिँ हाम्रो सका भनेर सहायक कार्यकर्ता भनेर त्यो किसिमले गरिन्थ्यो भने अहिले अब यो शिक्षा ऐन संशोधनसँगै अहिले चाहिँ अब शिक्षकै अब भनौँ न अहिले इसिडीबाट 12सम्म विद्यालय शिक्षा हुने क्रममा चाहिँ अब शिक्षककै रूपमा आयो, तर त्यो किसिमको सेवा सुविधा अझै पनि आएको छैन। अब योभन्दा अघि चाहिँ जम्मा 3000 रुपियाँ दिन्थ्यो, र उहाँहरूले चाहिँ कम्तीमा 3 घन्टा पढाउनु पर्ने भन्ने थियो। अब अहिले चाहिँ यो आर्थिक वर्षबाट चाहिँ अहिले 3000 प्लस गरेर 6000 रुपियाँ चाहिँ अहिले दिएको छ। तर त्यो पनि अब यो कामको हिसाबले अहिलेको चाहिँ यो उसको हिसाबले चाहिँ एकदमै न्यून देखिन्छ।
प्रारम्भिक बाल विकास बालबालिकाको सर्वाङ्गीण विकास गर्ने, विद्यालय शिक्षा आर्जनको लागि पूर्व तयारी गर्ने अवधारणा हो, जहाँ बालबालिकालाई खेलाउने, नचाउने लगायत मनोरञ्जनका विविध गतिविधि गरिनुका साथै उनीहरूलाई सृजनशील बनाउने र बाल मनोविज्ञान अनुसारको व्यवहार गरिनुपर्छ। त्यसको लागि बाल विकास कक्षामा खेल्ने सामग्री र मनोरञ्जनका साधनहरू हुनुपर्छ। तर सरकारी तवरबाट नभई विभिन्न संघ संस्थाको सहयोगमा यस्ता सामग्रीहरू उपलब्ध भएको शिक्षक सरिता अधिकारी बताउनुहुन्छ।
अहिले त एकदम आनन्द छ। अब सब सङ्घ संस्थाहरूले पनि धेरै सहयोगहरू गर्नुभएको छ खेलौनाहरूको लागि होइन। अब खेलौना थिएन केही, मैले यसो अलि हल्का केही बनाएर राखेको थिएँ, त्यो पनि कहिलेकाहीँ अब ऊ त्यहाँनिर राख्दाखेरि आगो लागि भयो। अब यो पनि सबै म आफैले नै टाँसेको हो। ऊ त्यहाँ बाबुहरूलाई चित्र बनाऊ भन्ने होइन, अन्त चित्र बनाउन लाउने बाबुहरूले आफैले यो सबै रङ्ग्याएको म आफैले हो।
धेरै वर्षदेखि अत्यन्तै कम सेवा सुविधामा काम गरिरहेका प्रारम्भिक बाल विकासका शिक्षकको पारिश्रमिक 3000 रुपैयाँबाट अहिले 6000 रुपैयाँ बनाइएको छ। तर काम र जिम्मेवारीको तुलनामा पारिश्रमिक निकै कम भएको शिक्षक अधिकारीको गुनासो छ।
पहिला त हजारमै काम गरेको हो नि त, हजारमा काम गर्दाखेरि त झन् दुःख लाग्थ्यो। अनि 1 घन्टा मात्र आएर जान्थेँ। अब के चाहिँ यति 1000 लिनलाई स्कुल आउनुपर्छ, अनि तलब अब आउने बेला भयो भनेपछि चाहिँ अब अरू साथीहरूको कति धेरै आउँछ, अनि त्यो उहाँहरूको मुजेल चाहिँ लिन आउने गरेको थिइनँ। त्यतिखेर चाहिँ अति दुःख लाग्थ्यो। हजुर, अहिले चाहिँ बढाउनु भएको छ, विद्यालयले पनि 2000 थपिदिनु भएको छ। अहिले चाहिँ खुसी छु। त्यहाँभन्दा नि अझै बढ्ने कुरा छ, स्यालेरी बढाइदियो हुन्थ्यो। अब यत्रो समयसम्म हामीले न केही हुन्छ कि भनेर दुःखै गरिराखेको हो। ऊ बेलामा छोडेर कहीँ गएको भए पनि त अब सङ्घ संस्थामै भुलिएको भए नि है काम त पाइ नै हाल्थ्यो।
यसअघि प्रारम्भिक बाल विकासमा सहभागी हुन बालबालिकालाई घर घरमै लिन जाने गरेको भए पनि पछिल्लो समय उनीहरू आफै आउने गरेको शिक्षक अधिकारी बताउनुहुन्छ।
पहिला पहिला चाहिँ अब घर घरमै लिन जानु पर्थ्यो, अनि घर घरमै बोलाउँदै बोलाउँदै घरबाट आउँदाखेरि ल्याउने हो, त्यहाँबाट फेरि आफैले सँगै लाने हो। अहिले चाहिँ त्यस्तो छैन, खासै लिन जानु पनि पर्दैन, आफै आउँछ अहिले बच्चाहरू।
अभिभावकहरूले आफूलाई कामको लागि सहज बनाउन आफ्ना बालबालिकालाई प्रारम्भिक बाल विकासमा राख्ने परिपाटी ग्रामीण भेगमा देखिन्छ। अभिभावकको चेतना स्तर बढाउन पनि यस्ता विद्यालयहरूलाई चुनौती नै छ।
यो चाहिँ अब योभन्दा अघि चाहिँ स्कुल हो या होइन, अथवा चाहिँ फुर्सद भए जाने अथवा घरमा चाहिँ अभिभावकहरूलाई अलिकति काम गर्न असिलो बनायो हेर्नु पऱ्यो भने यहाँ ल्याउने भन्ने खालको किसिमको पनि थियो। र अहिले पछिल्लो आवरमा चाहिँ अब त्यो ट्रेन्ड विकास भएको छ। अब ल्याउनुहुन्छ, कतिपय अभिभावकहरू आफै ल्याइदिनुहुन्छ अनि लिन पनि कहिले आउनुहुन्छ। अहिले चाहिँ खासै यो सेवा क्षेत्रको चाहिँ जनसङ्ख्या, त्यो उमेरको जनसङ्ख्या होला कहिलेकाहीँ नआउने भन्दा बाहेक नर्मल्ली यस विद्यालय आइ नै राखेको छ। अब हामीले कति त अब पठाइदिनुहोस् पनि भन्नुपर्छ होइन।
प्रारम्भिक बाल विकासलाई व्यवस्थित र उद्देश्य अनुरूप सञ्चालन गर्न सबैको सहयोग र प्राथमिकता आवश्यक भएको प्रधानाध्यापक चौलागाईको तर्क छ।
यही अवस्थामा जाने भने समस्या छ, धेरै समस्या छ। अब हुन त अहिले नियमावलीको पनि कुरा आएछ, त्यहाँ अब सेवा सुविधाका कुराहरू पनि अब गरिदिने भन्ने कुराहरू आएछ। अब पास भइसकेको अवस्था छैन क्यारे। सबभन्दा ध्यान दिनुपर्ने भनौँ न पहिलो खुड्कीलाई तपाईँको इसिटी हो। अब त्यो इसिटी ल्याइयो ल्याउनु चाहिँ, तर सुधारकै लागि ल्याइयो, तर त्यो किसिमको नदिँदाखेरि, त्यो किसिमको वातावरण, त्यो किसिमको अवस्थाहरू, त्यो किसिमको सेवा सुविधा नदिँदा चलाउन कठिनाइ नै छ। कतिपय स्कुलहरूमा समस्या छ, धेरै अझै समस्याहरू छन्। अब दरबन्दी यसै उसै कम हुने, इसिटीको जसले माथिसम्म पढाउनु पर्ने होइन, यी समस्याहरू पनि विद्यमान छन्। इसिटीकै कस्टमा भन्नुपर्दा चाहिँ अब यो भौतिक अवस्थाहरूलाई खासै अब अहिलेसम्म के दिए जस्तो लाग्दैन। कुनै सङ्घ संस्थाले कहिले भवन बनाइदिने मात्रै हो। सरकार आफैले इसिटीको स्पेसल्ली यो प्रोग्राम हो भनेर चाहिँ उही मैले अघि भने जस्तो योभन्दा अघिको 3000 स्यालेरी पर मन्थली र अहिले अब यो आर्थिक वर्षबाट 6000 स्यालेरी दिनुभन्दा बाहेक खासै पैसा राज्यबाट इसिटीकै नाममा चाहिँ खासै आएको देखिँदैन।
हो, नेपालका हरेक क्षेत्रमा समस्या नै यही हो। कागजमा हामी अति उत्कृष्ट छौं, तर कार्यान्वयनमा अति फितलो छौं। प्रारम्भिक बाल विकासको अवस्था पनि यस्तै नै छ।
सामुदायिक विद्यालयको गुणस्तरमा कमी आउँदा एकले अर्कोलाई देखाउने प्रवृत्ति सामान्य बनिसक्यो। विद्यार्थीले शिक्षकलाई, शिक्षकले प्रधानाध्यापकलाई, प्रधानाध्यापकले जिल्ला शिक्षा कार्यालयलाई अनि जिल्ला शिक्षा कार्यालयले मन्त्रालयलाई। सबै भन्छन् सामुदायिक विद्यालयहरू कसैको प्राथमिकतामा परेनन्, हामीले जसो तसो सकेको गरिरहेका छौँ। हुन त सामुदायिक विद्यालयहरू आफै आर्थिक स्रोतको अभाव, शिक्षक दरबन्दीको अभावमा छन्, तर स्वयं प्रधानाध्यापक नै भन्छन् भएको पैसा त शिक्षकको तलबमा नै खर्च गर्नुपर्छ त के गर्नु। अब एकैछिन लागौं सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 12 मा अवस्थित हिरादेवी निम्न मावितर्फ। सिन्धुपाल्चोक जिल्लाका अधिकांश विद्यालयमा भूकम्पले असर गर्यो। मेलम्ची नगरपालिका वडा नम्बर 12 मा रहेको हिरादेवी निम्न मावि पनि भूकम्पमा भत्कियो। 60% माझी समुदायका विद्यार्थी अध्ययन गर्ने यो विद्यालयमा बालबालिकाको नियमित र पूर्ण उपस्थिति हुँदैन।
यो विद्यालय चाहिँ 2050 सालमा स्थापना भएको विद्यालय हो। यस विद्यालयमा चाहिँ तपाईँको बेसी गरी माझी समुदाय जुन सीमान्तकृत भन्छ यहीँनिरको त्यो समुदायका बच्चा चाहिँ आधा आधा जस्तो त्यहाँको हुन्छ। केही माथि दलित बस्ती छ ठुलो, त्यो मध्ये केही चाहिँ माथि अर्को विद्यालय मावि छ यहाँभन्दा 15 मिनट माथि त्यहाँ जान्छन्। बाँकी रहेको त्यहाँका बच्चाहरू र बाँकी 30% चाहिँ ब्राह्मण क्षेत्री समुदायका चाहिँ बच्चाहरू पढ्छन्। त्यो मध्ये हेर्दाखेरि आर्थिक अवस्थामा चाहिँ कमजोर भएका विद्यार्थीहरू नै बढी बाहुल्य मात्रामा यो विद्यालयमा अध्ययन गर्छन्।
विपन्न र सीमान्तकृत माझी समुदायको बाहुल्य रहेको यो क्षेत्रमा कुनै चाडपर्व परे विद्यार्थी विद्यालय नै आउँदैनन्। अभिभावकमा शिक्षाको चेतनाको कमी सँगसँगै स्वयं विद्यार्थीलाई समेत विद्यालय आउँ जस्तो लाग्ने वातावरण तयार गर्ने दायित्व त विद्यालयको पनि हुन्छ। तर विद्यालयको एकल प्रयासले मात्रै विद्यार्थीहरूलाई विद्यालय ल्याउन नसकिएको शिक्षकहरू बताउँछन्।
हाम्रो सोचाइमा चाहिँ नियमितता हुनको लागि अब सबभन्दा पहिला अभिभावकलाई पनि अलिक सचेत बनाउनु पाए हुन्थ्यो र विद्यार्थीहरूलाई पनि हामी अब आफूले सकेसम्म अब पेन्सिल अब कपी भनौँ अब यस्तो हामीले सकेसम्म चाहिँ अब स्कुलबाट नै उपलब्ध गराइदिएका छौँ ब्यागहरू, ड्रेसहरू, तर त्यति गर्दा पनि छैन, नियमितता छैन।
छोराछोरीलाई शिक्षा दिनुपर्छ भन्ने चेतना भए पनि छोरा र छोरीलाई समान शिक्षा नदिइने व्यवहार भने यद्यपि ग्रामीण क्षेत्रमा अझै छ।
अब हाम्रो घरमा जेठी दिदीको विवाह भइसक्यो, अझ पनि 13मा इन्द्रेश्वरी स्कुलमै पढ्नुहुन्छ विद्यालयमा। अनि माइली दिदी पनि 12मा त्यही इन्द्रेश्वरीमै पढ्नुहुन्छ। साइली दिदी 10मा हुनुहुन्छ, माथि शीतला देवीमा पढ्नुहुन्छ। म चाहिँ यही श्री हिरादेवी आधारभूत विद्यालयमा पढ्छु। अब सानो कान्छो भाइलाई चाहिँ अब ठुलबुवाको सहयोग लिएर भाइलाई चाहिँ अब छोरो सानो छ, भोलि पर्सि भार थाम्ने नै यही हो, त्यसले यही कारणले यसलाई अलि राम्रो शिक्षा दिउँ भनेर बोर्डिङमा पढाउनु भएछ।
भूकम्पपछि बनेका अस्थायी सिकाइ केन्द्र भत्काइएको छ। विद्यार्थीहरू यसरी रुखको छहारीमा र खुला आकाशमा पढिरहेका छन्।
यहाँ धेरै गाह्रो छ, धुलोहरू आउँछ बढी, दिउँसो बतासहरू लाग्छ, विद्यार्थीको पाठ्यपुस्तकहरू कति हराउँछ कति च्यातिन्छ।
अब यो भूकम्प पश्चात कोठाहरू सबै लडे अनि बच्चाहरू अब घाम चर्को भएको बेलामा, पानी परेको बेलामा चाहिँ अब बहुकक्षा शिक्षण गरिन्छ, पछि चाहिँ अनि अब यसरी राखिन्छ।
बहुकक्षा प्रणालीमा विद्यार्थीहरूलाई पढाइँदो रहेछ। एकातिर यो समस्या त छँदै नै थियो। हामी पुग्यौं प्रारम्भिक बाल विकास ECD कक्षामा। यही नै कक्षा 1 र ECD एउटै ठाउँमा पढाइरहेको भेट्यौं। एकै ठाउँमा पढाउँदा विद्यार्थीको सिकाइको स्तर मिल्दैन, तर यतातर्फ ध्यान दिने कसले?
अहिले अब एक र ECD एकै ठाउँमा राख्या भएर अनि केही पनि छैन। सामग्रीहरू त छ छन त थोरै, अब अलिअलि त अभाव पनि छ। यो भूकम्प आउनुभन्दा पहिला चाहिँ हाम्रो छुट्टै थियो ECD class, अनि त्यो बेलामा चाहिँ अब सामग्रीहरू पनि पुरियो, अनि त्यसपछि अब भवन पनि भएन, अनि एकजना टिचर पनि यहाँबाट छोडेर जानुभयो, अनि टिचर पनि अपुग भयो भनेर अनि अहिले एकै ठाउँ राख्नुभएको।
एक र इसिडी एकै ठाउँमा राखेर पढाउँदाखेरि त समस्या होला नि त।
समस्या त समस्या छ नि, अब उनीहरूको एजै मिल्दैन, उनीहरूलाई अब खेल्ने, अब खेल्दै रमाउँदै गर्नुपर्ने, अब एकलाई चाहिँ अब दुईसम्म पुर्याउनु पर्यो, पढाउनु पर्यो नि होइन, उनीहरूसँगै खेलाएर पनि भएन, समस्या समस्यै छ त।
जिल्ला शिक्षा कार्यालयले तालिम दिन्छ?
पहिला एकचोटि यो गर्ने बेलामा त्यही रिफ्रेस भनेर दिएको थियो।
त्यो त तपाईँले त्यो सिकेको कुरा यहाँ लागू गर्नुभयो?
अब भिन्दै हुँदाखेरि त लागू गरे हो, अहिले एकै ठाउँ हुँदा त अब एक्लै अब नपढाइ भएन, उनीहरूलाई खेलाउन पनि त्यति टाइम हुँदैन, त्यो भएको कारणले।
कुनै शैक्षिक तथा मनोरञ्जनात्मक सामग्री छैन। शिशुको मानसिक, शारीरिक, संवेगात्मक र सामाजिक व्यवहारको विकासको लागि विभिन्न क्रियाकलाप गर्नुपर्ने प्रावधान छ। तर स्रोत अभाव भएको प्रधानाध्यापक गणेश दाहाल बताउनुहुन्छ।
इसिडीको बच्चाहरू आउँछन्, तर इसिडी भनेको खासै पढिहाल्ने होइन, पढ्नको लागि वातावरण चाहिँ तयार गर्ने अथवा विद्यालय आउनको लागि एउटा आधार स्तम्भ हो त्यो इसिडी। त्यसको लागि त्यो उनीहरू आउन किन आउँदा किन खुसी राख्नुपर्छ? उनीहरू त मम्मीको दुध खाँदै आउने बच्चाहरू हुन्छन्, नाकमा सिकान हुन्छ इसिडीको चाहिँ, त्यही भएर त एउटा चाहिँ त्यहाँ सहयोग कार्यकर्ता महिला नै राख्ने एउटा ऊ छ, त्यो राम्रो पक्ष हो। र त्यो हुँदा पनि उनीहरू यहाँ आएपछि उनीहरूलाई अलिक खेलाउन भइदियो भने, खेलाउन सही सामग्री भयो भने चाहिँ उनीहरू रमाउने। अब शिक्षाबाट पनि नदिने, विद्यालयसँग भएको केही चाहिँ पनि तलबै खुवाउन मात्रै चाहिँ काँडा तलब खुवाउने हुन्छ, अनि भएको पैसा केही पैसा भए तलबै खुवाउने भनेपछि अलिकति जति कच्चा कोठा म्यानेज गर्नुपर्ने हुन्छ त्यो नसकिँदो रहेछ क्या तपाईँको। इसिडी छन्, छैन, सकेकै छैन। जति पैसा रह्यो भने अलिकति रहन आँट्यो तलबै खुवाउनु पर्ने छ, तलबै तलबै खालि त्यो अवस्था छ।
बालबालिकालाई गीत, खेल, कथा, चित्र, नाटक, कुराकानी, अवलोकन जस्ता विभिन्न क्रियाकलापका माध्यमबाट सिकाइनुपर्छ। सानै उमेरमा अवधारणा स्पष्ट भए पछि गएर बालबालिकाले विद्यालयमा सिकाउने कुनै पनि विषयलाई राम्रोसँग बुझ्छन्। तर आउने बजेट पनि अधिकांश शिक्षकको तलबमा नै खर्च गर्ने गरिएको छ। भोलिको शिक्षालाई गुणस्तरीय बनाउने हो भने प्रारम्भिक बाल विकासमा लगानी गर्नै पर्छ। तर विद्यालयभित्र नै यो सबैभन्दा प्राथमिकतामा नपरेको कक्षा कोठा जस्तै देखिन्छ। कार्यक्रममा अब एकैछिन फरक प्रसङ्ग जोड्दैछौँ। सामुदायिक विद्यालय सबैको पहुँच र अवसर पुग्ने विद्यालय हो। सामुदायिक विद्यालयहरूलाई अब्बल बनाउनको निम्ति प्रधानाध्यापकहरूको नेतृत्वदायी भूमिका र क्षमता आवश्यक हुन्छ। हामीले सिन्धुपाल्चोक जिल्लाका केही विद्यालयका प्रधानाध्यापकहरूलाई सोधेका छौँ, आफ्नो विद्यालयलाई अब्बल बनाउन तपाईँले कस्तो नेतृत्व र भूमिका निर्वाह गर्नुभएको छ? हेरौँ प्रधानाध्यापकहरू के भन्छन्।
शिक्षाको कुरा आजको भोलि नै सबै एकैताली आजको भोलि नै दिन र रात जस्तो त नहुने नै रहेछ होइन। अब सबैले मैले राम्रै गर्छु भनेर आउने हो, म राम्रै गर्छु, कसैले पनि म नराम्रो गर्छु सोच्दैन। र प्रयास भइराखेको छ। हिजोको दिनभन्दा आजको दिनमा हामीले पनि केही प्रयास गरेर जस्तो पाएका छौँ। अब रिजल्टहरूलाई हेर्ने हो, अब हाम्रो मापन त त्यही नै हो। रिजल्टहरूलाई हेर्दा नि हामी सन्तोषजनकै अवस्थामा छौँ। र अरू विविध जस्तो अघि भने जस्तो व्यवहारका कुराहरू जस्तो धेरै स्कुलहरू देखिया छ, उनीहरूले पनि यिनै यिनै कुराहरू दुई तिनवटा फ्याक्टर हुँदो रहेछ। जस्तो अघि भने अब यो इङ्ग्लिसको चार्मिङ छ, त्यसलाई अलिकति दूर गर्नु पर्यो। अर्को नियमितताको कुरा छ। अब यो ड्रेसका कुराहरू पनि के हो भने स्कुल एउटा राम्रोसँग चलेको छ भन्ने कुरा देखाउने कुराहरू माध्यमहरू हो। ती कुराहरूलाई गरेर अलिकति शिक्षक, अभिभावक, विद्यार्थीको अलिकति समन्वय बढाएर यसलाई जुन अहिले चाहिँ अभिभावकको चिन्ता छ, कतिपय अभिभावकहरू यहाँ चाहिँ कस्तो छ भने यहाँको लोकालिटीको कुरा गर्दा धेरै जस्तो चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ यहाँको अभिभावकहरू। उहाँहरू एकजना विदेश जाने र बाँकी उहाँको परिवार हुन्छ अथवा को चाहिँ यस शिक्षाकै लागि तपाईँको सहर केन्द्रित हुने अथवा अन्त जाने जहाँ बोर्डिङ निजी विद्यालयहरू छ त्यो जाने क्रमलाई चाहिँ कम्तीमा रोक्नुपर्छ भन्ने मेरो पनि एउटा लक्ष्य हो। कम्तीमा शिक्षाकै लागि यो गाउँै छोडेर राम्रो शिक्षा पाउनको लागि अन्त जान नपरोस् भन्ने चाहिँ हाम्रो लक्ष्य छ। अब यो समग्र टिमले गर्ने कुराहरू हो, त्यो कुरामा हामी प्रयासरत छौँ।
अब हामी सामुदायिक विद्यालयलाई एउटा आरोप चाहिँ लाग्ने गर्छ, राज्यको त्यत्रो लगानी छ, गुणस्तर दिन सकेन, रिजल्ट राम्रो दिन सकेन भन्ने गरिन्छ। त्यसमा चाहिँ आफ्नो मत होला र म चाहिँ के भन्छु भने हामी सामुदायिक विद्यालयको शिक्षक, हामी सामुदायिक विद्यालयहरू बालबालिकाको व्यक्तित्व विकासको लागि, उसको बौद्धिक क्षमताको सबै व्यक्तित्व विकासको लागि सामुदायिक विद्यालय पुर्याउनु पर्ने वातावरण हामी सक्दो प्रयासहरू गरिरहेका हुन्छौँ, गर्छौँ। होला राज्यले सबै कुरा पुर्याउन नसके पनि थोरै सिधै साधन स्रोतलाई पनि बढीभन्दा बढी जुटाएर गर्छौँ। र अब त्यो फरकको लागि अब हामीले गरेको प्रयास अब हाम्रो विद्यालयमा हामीले एसएलसीको रिजल्टलाई नै मात्रै आधार मान्ने हो भने त्यो अलग्गै कुरा हो।
त्यसमा चाहिँ हामी अलिक विमति राख्छौँ। एसएलसीको रिजल्ट नै सबै कुरा होइन, तर एउटा बालबालिकाको व्यक्तित्व विकासको लागि उसले प्राप्त गर्नुपर्ने कुराहरूको अवसरहरू बढीभन्दा बढी अवसरहरू प्रदान गर्ने कुरामा हामी त्यसमा प्रयासरत छौँ। अब हामी कहाँ कम्प्युटरको लागि चाहिँ अब आइटीको छ, कम्प्युटर ल्याबहरू छ, कम्प्युटरको क्लासहरू पनि गरिरहेका छौँ। हामीले 57 सालदेखि नै एसएलसीमा कम्प्युटरमा सहभागी गरिरहेका छौँ र अहिले बिस्तारै हामीले इमेल इन्टरनेटको पनि हामी गरिरहेका छौँ र एलसिडी प्रोजेक्टरबाट पनि हामी कक्षा सञ्चालन गर्छौँ। र हामीले यो वरिपरिको विद्यालयहरूलाई आइटीकोबाट शैक्षिक गुणस्तरको अभिवृद्धिको लागि टेवा पुर्याउने कुरामा पनि हामीले त्यो साधन स्रोत जुटाएका छौँ। राज्यले थोरै थोरै पछि सपोर्ट पुर्याउँदै आइरहेको छ। त्यो नहुँदा पनि हामीले आफ्नो साधन स्रोत जुटाएर प्रयास गरेका छौँ। शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियानको रूपमा पनि चलिरहेको छ। त्यो अभियानमा पनि म आफू पनि बेला बेलामा संलग्न हुने गरेको छु र हामी सहभागी भइरहेका छौँ र हामीले यही विद्यालयमा पनि एउटा त्यो कार्यक्रम आयोजना गऱ्यौँ। शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियान अन्तर्गतै एउटा सामुदायिक विद्यालय सञ्चालनको लागि प्रधानाध्यापकको जिम्मेवारी ठुलो हुन्छ, किन उसले धेरै कुरा चुनौतीको सामना गर्नुपर्छ। त्यहाँको आर्थिक सामाजिक कुरा त भइहाल्यो, आर्थिक अभाव त छँदैछ, सामाजिक विविधता छ, त्यो सबै सामाजिक विविधताका कुरालाई पनि समेट्नुपर्छ। त्यहाँ विभिन्न जात जाति आर्थिक अवस्था फरक फरकका बालबालिकाहरू आउँछन्, विपन्न वर्गका पनि आउँछन्। अर्को भनेको चाहिँ राजनीतिक सन्तुलन कायम गर्ने पनि अर्को चुनौती छ। त्यो अब झट्ट सिधा भन्नलाई नमिल्ने, तर त्यसको प्रभाव परिरहेको हुन्छ। त्यो सन्तुलन मिलाउनु पनि एउटा प्रधानाध्यापकको जिम्मेवारीमाथि छ र एउटा प्रधानाध्यापकले चाहेर पनि कतिपय निर्णयहरू एक्लै झट्ट यसो हुन्छ भनेर गर्न सक्दैन। जति एउटा चाहिँ संस्थागत विद्यालयको प्राइभेट स्कुलको एउटा प्रिन्सिपलले एउटा टिचर राख्नु पऱ्यो भने यस नो ठ्याक्कै उसले भनिदिन्छ भने हामी सामुदायिक विद्यालयको एउटा टिचरले तुरन्त तुरन्तै ल यस नो भन्न सक्दैनौँ। नीति नियमले बाँधिएको छ, अर्को त्यहाँको सामाजिक अर्को हरेक कुरोले बाँधेको बन्धन छ। त्यति हुँदाहुँदै पनि हामीले चाह्यो भने, एउटा शिक्षकले चाह्यो भने गर्न सक्छन्। त्यसमा पनि प्रधानाध्यापकले चाहँदा त झन् धेरै गर्न सक्छ र प्रधानाध्यापकले गर्दै अब्बल भएको धेरै उदाहरणहरू अहिले छन्।
समुदायले के भन्छ भने विद्यालय पहिला एक चलाउँछौँ, त्यहाँबाट दुई हुँदै सक्षम मावि पार्न पाए हुन्थ्यो र निभावी पार्न पाए हुन्थ्यो भन्ने हुन्छ। हामी शिक्षा कार्यालय जान्छौँ, गएपछि हामी विद्यालय चलाउँछौँ भन्छ, उसले हुन्छ भन्छ। विद्यालय चलाउने कुरा हुन्छ तर टिचर हामीसँग हुँदैन। जस्तै तपाईँले भन्दै गर्दा यो विद्यालय निभावी चलेको विद्यालय यहाँ चाहिँ 9वटा चाहिँ एउटा इसिडीदेखि जाँदा 9वटा कक्षा कोठा हुन्छ, तथापि शिक्षा नेपाल सरकारले 5वटा दरबन्दी दिएको छ, इसिडी 6वटा, बाँकी र 3वटा कोठामा चाहिँ 3टा टिचर हामीले चाहिँ निःशुल्क राख्नुपर्ने हुन्छ। तर निःशुल्क शिक्षकलाई तलब खुवाउनेलाई आधार हामीसँग हुँदैन। पहिला गाउँ विकास समिति नगरपालिकासँगै समन्वय गरेर उहाँहरूको सहयोगले हुने, उहाँले नि ठ्याक्कै शिक्षामा शिक्षककै तलब भनेर दिनुहुन्न, त्यो अवस्था छैन, त्यो एउटा समस्या छ। र अब होइन, अब तपाईँको जति दियो त्यतिले चला भने पनि त्यो अवस्था पनि छैन। भनेपछि अलिकति यो टिचरलाई चाहिँ म्यानेज गर्ने कुरा चाहिँ मेरो मात्र होइन, धेरैवटा सरकारी विद्यालयको चुनौतीको रूपमा रहेको छ अहिले।
प्रारम्भिक बाल शिक्षाले शिक्षाको गुणस्तर उकास्न ठूलो सहयोग पुग्छ। तर सरकारको ताल र विद्यालयको अवस्था हेर्ने हो भने कसैको चासो, चिन्ता र सरोकार देखिँदैन। बाल अधिकार प्रवर्धन र सुनिश्चितताका लागि अनुकूल वातावरण र बाल मैत्री अवस्था सिर्जना गर्नु सबैको साझा दायित्व हो। जीवन पर्यन्त सिकाइका लागि आवश्यक पर्ने सिपहरू जस्तै अरूसँग स्वस्थ र सकारात्मक तरिकाले अन्तर्क्रिया गर्न सक्ने, आफ्नो कुरा शान्तपूर्वक राख्न सक्ने, साथीहरूको रुचि र भावनाको कदर गर्न सक्ने, आफ्नो कार्य आफै गर्न सक्ने र आफूले गरेको कार्यको जिम्मेवारी लिन सक्ने क्षमता विकास होस् भनेर 5 वर्षसम्मका बालबालिकाका लागि गुणस्तरीय प्रारम्भिक बाल शिक्षामा जोड दिएको हो। खेल तथा संगीत मार्फत विभिन्न क्रियाकलापमा सहभागी गराएर सिप सिकाउने पद्धतिलाई महत्व दिँदै औपचारिक शिक्षाका लागि उनीहरूलाई तयार गर्नुपर्छ। तर व्यवहारमा कलिला बालबालिकालाई विद्यालय भर्ना गराई लेखपढ गर्न बाध्य बनाइएको छ। शारीरिक र मानसिक रूपमा बालबालिका तयार र सक्षम नहुँदै उनीहरूलाई अक्षर, अङ्क र शब्दको अर्थ घोक्न लगाएको पाइन्छ। बालबालिकालाई स्वतन्त्र रूपमा फुल्न र खुल्न दिने प्रारम्भिक बाल विकासमा हो। विद्यालयको सबैभन्दा कम प्राथमिकतामा पर्ने अनि सरकारले पनि केवल देखाउनको निम्ति मात्रै प्रारम्भिक बाल विकास सञ्चालन गर्ने हो भने यसको औचित्य छैन। बाल विकासका अवस्थाका बारेमा अनुगमन गर्ने भौतिक पूर्वाधारसँगै अन्य शैक्षिक र मनोरञ्जनात्मक सामग्री उपलब्ध गराइनुपर्छ, किनकि यही नै हो भोलिको देशको कर्णधारको जग। जग बलियो भए घर बलियो हुन्छ। सबैले यति मनन गरौँ।
हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।